मेरो बिलबुक चाहिँ रिन्यू हुने भयो। Hello everyone, it's your boy Sumen Rana. आज चाहिँ टक्क घाम लागेको छ। हिजो अलिअलि पानी पर्यो, देख्न सक्नुहुन्छ होला। घाम लागेपछि अब कामतिर जानु पर्यो। अस्ति चाहिँ नाइटमा काम थियो भने चाहिँ इभिनिङमा काम छ। टक्क जानुभन्दा अगाडि चाहिँ बाइक हल्का पुछौँ भनेर याद आयो। यस्तो फेरि टक्क 5 स्टार होटलमा काम गर्ने मान्छेको बाइक फोहोरो भयो भने त हल्का सुहाउँदैन नि त। काम अनुसार बाइक पनि त चम्काउनु पर्यो। त्यसैले आज चाहिँ टक्क बाइक चम्काउँदैछु। यता भन्दा नि यो अलिअलि सिमसिमे पानी परेको बेलामा चाहिँ लास्टै फोहोरो हुन्छ बाइक। त्यही भएर नि धुनु त पर्ने हो, तर यसो नभ्याएको कारणले चाहिँ धोएको छैन। एक दुई दिन यसरी सफा गरेर चलाउँला, अनि त्यसपछि धुनु पर्ला भनेर सोचायो। ल अच्छा हो गया रे, अच्छा। मेरो चाहिँ यहाँ छ सेफ्टी है के बाइकको। त्यता हात पुरा त्यो ग्रिसै ग्रिस लायो। तात्तै उससे बच्ने के लिए हमारे पास है पन्जा। पुरा धान सुका त यार। टक्क पन्जा लायो। अब पन्जा लगाएपछि त चस्मा किन नलाउने, चस्मा पनि लगाइदिउँ। ल अब चाहिँ लागौँ है, लागौँ। अब बाटोमै बिस्तारै कुरा गरौँला। तर लास्टै गर्मी भइरहेको के काठमाडौँमा। पानी पर्यो नि हिजो, त्यही भएर आज चाहिँ लास्ट गर्मी भइरह। पानी पर्ने र घाम लाउने जस्तै रोटेसन खेले जस्तो कि है। एक दिन त घाम ला, अर्को दिन म पानी पर्छु, अर्को दिन त पानी पर म घाम लाउँछु भनेर रोटेसन खेले जस्तै भयो यार मौसमहरू पनि। यस्तो बत्ती पोलिरह क्या। अब हल्का यसो मेन रोडतिर आउन लागेपछि त मिरर खोल्नु पर्यो, यो त सबैलाई थाहा छ, मलाई नि थाहा छ, त्यही भएर मिरर खोल्दैछु। आजको मौसम अनुसार देखेर चाहिँ मलाई आइसक्रिम खान मन लाग्यो क्या। आमामा, चिसो चिसो है। यस्तो हेलमेट लाउँदा त पसिना त खतरा टुल टुल्टै आइरह क्या। त्यही भएर टाइम मिल्यो भने चाहिँ यस्तो आइसक्रिम खान नि पस्नुपर्छ बेला बेला। कति पैसा जोगाउनु, अलिअलि त खानु पर्यो नि। यत्तिको राइड चाहिँ चाहियो क्या। अब बस पार्कमा त सिधै काटेन म, त्यो साइडबाट गएर काट्छु। ओए के साह्रो भिड हो, यस्तो गर्मीमा त लास्टै भिडभाड हुन्छ या। भिडभाड पनि हुन्छ, धुलो धुवा नि हुन्छ। यो अगाडिको स्कुटरले जस्तो राम्रै राम्रै नानीहरू बोकेर जान पाए पो जति गर्मीमा नि शीतल हुन्छ है। म यतैतिर जाँदैछु। म यस्तो अरू बेला त्यही सिधै भएर आउँथेँ, तर हल्का प्याक हुन्छ, भिडभाड हुन्छ भनेर म आफ्नै लेफ्ट साइडबाटै घुमेर आएँ। अरू बेला त म दाहिने साइडबाटै त्यहाँबाट आउँथेँ। ओए के साह्रो भिड हो यस्तो गर्मीमा नि। यस्तो गर्मीमा त टक्क घुम्न जाऊ धारातिर, शीतल हावा खाएर बस नेचरको। यस्तो धुलो खान हिँड्छ केटाहरू, के छ गाह्रो छ। स्पिड चाहिँ हुनु पर्यो क्या। आमामा यस्तो बवाल मजा आउँछ नि त खाली रोडमा। यस्तो प्याक हुँदाखेरि पो दौडाउन पाइँदैन, झ्याउ लाग्छ। यत्तिको खालीमा त स्वाइत गएर होइन, फेरि ख्याल नि गर्नु पर्यो अगाडिबाट केही आएको छ क्या होइन। अगाडिबाट आउँदा आउँदा ओभर स्पिड लानु भएन। जिगज्याग जिगज्याग मलाई यो बाटोमा चलाउँदाखेरि पुरै रेसिङ ट्र्याकको जस्तै लाग्छ कि यताउति यताउति। जे होस् नेपालमा ट्रायल दिँदाखेरि एड घुमाउँछ नि त, ओ त्यस्तै भइरहेको क्या। यताबाट यसरी ख्याल गर्नु पर्यो, त्यत्तिको ख्याल चाहिँ गरेर चलाउनु पर्यो बाटोमा। हजुरले देख्न सक्नुहुन्छ अगाडि चाहिँ कति प्याक छ यहाँ, थाहै छैन के हाल्नलाई, कताबाट हाल्ने हो। पुरै प्याका प्याक छ क्या अगाडि। म नि उछुन्छु म नि उछुन्छु भन्ने खालको। यो दाहिने साइडमा देख्न सक्नुहुन्छ उताबाट नै प्याका प्याक आइरहेछ। अब ओभरट्र्याक भनेको यही लेफ्ट साइडबाट हुन सक्छ। आज बिलबुक रिन्यू गर्न जानु थियो, त्यही भएर म आज माथि स्वयम्भूतिरबाट ठुलो भर्याङ पस्दै जान्छु। यातायात अफिस त ठुलो भर्याङ हो। हेरौँ अब अरू प्रदेशको बिलबुक बागमती प्रदेशमा चाहिँ रिन्यू हुन्छ वा हुँदैन, यो चाहिँ थाहा छैन मलाई नि। यो चाहिँ मेरो पहिलो पटकको भनौँ। खास जुनसुकै ठाउँबाट रिन्यू गरे नि रिन्यू चाहिँ हुनुपर्ने हो, किनभने चाहिँ अब जाने त एउटै सरकारमा हो के अरे पैसा, त्यही भएर गर्नुपर्छ। हेरौँ है आज यातायात पसेर जाऊँ, फेरि टाइम पनि हेर्नु पर्यो। अब टाइममा उता काममा पुग्छ कि नै। बिलबुक रिन्यू हुनै पर्छ काठमाडौँमा, किनकि जुनसुकै यातायातबाट पैसा जाने एउटै ठाउँमा हो। हेरौँ आजको दिन मेरो लागि राम्रो छ वा छैन। 3 बजेतिर चाहिँ यातायात बन्द हुँदो रहेछ। मैले चाहिँ आज गुगलमा नि हेरेर आएको थिएँ। मलाई के लाग्थ्यो भन्दाखेरि आज बुद्ध जयन्तीको दिन सरकारी बिदा हुन्छ कि भनेर सोचेको थिएँ, तर सरकारी बिदा नहुँदो रहेछ, यातायात चाहिँ खुल्ला नै हुँदो रहेछ क्या। यस्तो भिडभाड छ भने या तनाव छ भने म चाहिँ ठुलो भर्याङ त्यता गल्लीनिरबाट पसेर जान्छु। जान मिल्न त यताबाट नि मिल्छ, सानो भर्याङको चोक हो यो चाहिँ। म चाहिँ अलिकति माथिबाट जान्छु, यहाँबाट म चाहिँ दाहिने साइडतर्फ जानुपर्ने हुन्छ। ल है म चाहिँ नागेँ तिमीलाई। ओए खक्रक्क खक्रक्क म चाहिँ त्यता गल्लीबाट जान्छु। कुन चाहिँ गल्लीबाट हो जाने अलिकति मलाई फिक्स थाहा भएन। ओ यहीँबाट हो, यहाँबाट स्वात गएर यो बाटो चाहिँ मैले हिँडेको छैन, तैपनि बाटो चाहिँ याद छ कि मलाई। यो गल्ली गल्ली पसेर त्यहाँ मेन रोड मेन बाटोमा पुग्छ भनेर थाहा छ, तर गुगलमा नि हेर्नुपर्छ यातायात अफिस कतानिर छ भनेर। यातायात अफिस कतानिर छ अङ्कल? यातायात अफिस कतानिर हो? यहाँबाट हो? ए हस्, बाइकै स्टार्ट हुँदैन त यातायात अफिस आउने बित्तिकै त। सिधै दायाँ भन्छ के अरे, अलिकति उकालो लाग्नु अनि दायाँतर्फ। अरे यातायात अफिस नि यस्तो निरो हुन्छ र, सोध्नुपर्छ फेरि। कता अल्लमल्लै पारिदियो त यार। आन्टी यातायात अफिस कतानिर छ नि? ए हस् हुन्छ। धेरै माथि, म त अर्को बाटो आएछु क्या हो भनिरहेको त, हुन चाहिँ यही बाटो रहेछ। यातायात अफिस भित्र जान पाइन्छ कि पाइँदैन फेरि? दाइ भित्र पार्किङ गर्न पाइन्छ? पाइँदैन। कतानिर गर्ने त पार्किङ? यतानिरै पार्किङ गर्छु। बन्द भइसक्यो? 3 बजी होइन दाइ? हो? म्यापमा त 3 बजीसम्म देखाएको थिएर आएको त, आउने मात्रै भयो त फेरि, आउने मात्रै भयो यातायात। दाइ हजुरलाई थाहा छ अरू प्रदेशको बिलबुक रिन्यू गर्न कहाँनिर हो दाइ? सानो भर्याङ हो? ए बिलबुक रिन्यू त हुन्छ होला नि। ए त्यही त भने, अस्ति ट्राफिकलाई सोद्धा त आफ्नै प्रदेशमा जानुपर्छ भनेको थियो र। त्यही त भने। ल दाइ गइयो। सानो भर्याङ हो रे, म चाहिँ ठुलो भर्याङ आएछु। तर बिलबुक चाहिँ हुन्छ अरे मेरो बाइकको। यति भनिसकेपछि चाहिँ बिन्दास थाहा भयो सानो भर्याङमा रहेछ बिलबुक रिन्यू चाहिँ। म चाहिँ आज ठुलो भर्याङमा आइपुगेछु। केही छैन, अलिअलि बाटो तल माथि भइहाल्छ। मेन रोडमै आइसकेँ। यातायातको ट्रायल दिन चाहिँ ठुलो भर्याङ रहेछ, बिलबुक रिन्यू सिन्यू गर्न चाहिँ सानो भर्याङ रहेछ क्या। त्यो चाहिँ मलाई थाहा थिएन, एउटै ठाउँबाट कन्ट्रोल हुन्छ जस्तो सोचिरहेको थिएँ, तर भएन। यस्तो जाम हुन्छ यार गर्मीको दिन यार, अनि के जाम हो। हाल्नु नि त यताबाट, सुनेन बुढाले, बाटो उताबाट गइसकेपछि बल्ल तान्छ।
सुनेन बुढाले।
लास्टै गर्मी त यार, अरू भन्दा नि बसमा बर्नेको चाहिँ गाह्रो फस्छ यार यस्तो गर्मीमा यार। के को जाम हो, हेलमेट खोलौँ खोलौँ लाग्यो मलाई त यार, गर्मीले उपुक्को गर्मी बनायो त यार। है ल खोल्यो है, जाम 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 जाम, लास्टै गर्मी त, बाटै छैन यार। म चाहिँ त्यो साइडमा जाने हो, त्यही भएर म यताकै बाटो जान्छु। खै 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 बाटो छरम बाटो छरम बाटो छरम है बाटो छरम। हरन बजाउँदिनँ, यहाँ चाहिँ नो हरनको सिग्नल थियो, सिग्नल अनुसार त हिँड्नु पर्यो। ट्राफिक मामाहरू वाल्ल परिरह, अनि के भिड हो, जाम न हो, जाम जाम जाम। म स्वयम्भूमा यत्तिको भिड चाहिँ आहा सुहाउँछ। आमा बाटो छरम न हो, बाटो छरम, के साह्रो भिड हो। आमामा यत्तिको भिड त मैले कहाँ देखेको थिएँ, थमेलमा पो हुन्छ त यार यत्तिको भिड। आमामा आहा धेरै प्याक छ त यार यो स्वयम्भूमा नि। म पहिला पहिला त खत्रै घुम्न आउँथेँ क्या जब बाइक नहुँदाखेरि। आजभोलि बाइक छ, जुनसुकै ठाउँमा घुम्न जान्छु भने नि पाइयो, तर जान चाहिँ मन लाग्दैन। के गर्छ यस्तो प्याकमा त अलिकति साइड दिएर हिँडौँ न सोल्टीहरू। ल है, आज स्वयम्भूमा पनि खत्रै रमाइलो रहेछ। के कारणले रमाइलो हो भनेर भन्नुपर्दाखेरि सबैलाई थाहा छ होला, आज चाहिँ बुद्ध जयन्ती, रमाइलो त भइहाल्छ नि। बौद्धमा अनि स्वयम्भूमा खत्रै रमाइलो हुन्छ। पशुपतिमा सायद पूजापाठ गर्नेहरू हुन्छ होला।
म यातायात आज सोधपुछको लागि किन गएको भन्दाखेरि अस्ति मैले ट्राफिकलाई भेटेको थिएँ बाटोमा, अनि ट्राफिकसँग कुरा गर्दाखेरि अरू प्रदेशको चाहिँ रिन्यू हुँदैन जस्तो लाग्यो। अनि मलाई चाहिँ शङ्का लाग्यो क्या, जुनबाट रिन्यू गरे नि रिन्यू गरेको पैसा चाहिँ सरकार थिमै जाने हो भनेर मलाई चाहिँ पहिल्यैदेखि थाहा थियो। मलाई मात्र होइन सबैलाई थाहा हुन्छ। त्यसमाथि नि त्यो ट्राफिकले चाहिँ हुँदैन भनेर कुरा लगाइदियो। अब के गर्नु, आज गइयो सोधपुछ गरियो, फाइनली मेरो बिलबुक चाहिँ रिन्यू हुने भयो। अब यसै क्रममा टाइम पनि भयो, अब कामतिर नि जाँदैछु म। अब ठिक्क गएपछि पार्किङमा जाने, बाइक राखेर फ्रेस हुने, यताउति गर्दाखेरि टाइम हुन्छ। यो गल्लीको बाटो फेरि म साह्रै हिँड्नुपर्छ क्या, के गर्नु र हिँड्दिनँ भन्दा नि। ल है, आजको भ्लग चाहिँ हेर्दै गरौँला, टाइम पायो भने आज भित्र काम के कस्तो हुन्छ म सबै काम गरेको देखाउने छु। ल है, म चाहिँ अब कामतिर पुग्न लागिसकेँ। यो पार्किङमा गएको भिडियो नि कति देखाउने कति देखाउने, अब टाइम भयो भने चाहिँ म भित्रै काम गरेको भिडियो बनाउँछु भन्दै अहिले मोटो भ्लगको लागि bye bye।
A few moments later.
काठमाडौँको मौसम चाहिँ आज त बबाल छ कि, यस्तो बबाल घाम लाग्यो भने पसिनै निकालिदियो क्या। यो त्यो सायद कलङ्किनीर होला, यता हो के त हो कलङ्किनीर। त्यो स्वयम्भू भनेपछि यहाँबाट उतातिरै पऱ्यो कलङ्की स्वयम्भू। त्यहाँ देख्न सक्नुहुन्छ धरहरा छ। यता यता कता कता के के छ के के छ, बवाल छ क्या। ल छतमा आएको थिएँ, छतबाट देखिने भ्यू मैले देखाइसकेँ। अब टाइम पायो भने बिस्तारै तलतिर पनि देखाउँछु म। ल अहिले चाहिँ म बिएमएस रुममा बसिरहेको छु। यहाँ यो छ, यहाँ चाहिँ अब बन्द गर्नुपर्छ। के के बन्द गर्नुपर्छ भन्दाखेरि हाम्रो यो बाल रुम बन्द गर्ने सिस्टम चाहिँ यही हो। यहाँ झन् टक्क अफ गर्ने, अनि अफ गर्यो, सेभ गरेर क्लोज गर्ने अनि रिफ्रेस गराइदिने। यो किन गरेको भन्दाखेरि अब हाम्रो ड्युटी चाहिँ सकियो, अनि ड्युटी सकिए अनुसार चाहिँ त्यहाँ इभेन्ट थियो, इभेन्ट पनि सकियो। अब त्यो सकिसकेपछि अब यहाँ चाहिँ बन्द गर्नुपर्ने हुन्छ क्या। अनि इभेन्ट छ भने अन गर्ने, गेस्ट हेरी हेरी गेस्ट छ भने अब अनमै राख्नु पऱ्यो, गेस्ट छैन भने चाहिँ अफ गरिदिनु पऱ्यो। अनि हामीले चाहिँ अहिले अफ गर्दैछ बिस्तारै। अब यो अफ गरिसकेपछि अब 11 बजिसक्यो, हाम्रो ड्युटी चाहिँ सकियो, अब घरतिर जानुपर्छ। यो चाहिँ हाम्रो हलको इभेन्ट हल 2, 1 अनि 3 को चाहिँ हाम्रो म्यानुअली नै हातले गर्न जानुपर्छ माथि। ल यति नै हो, अब आजको ड्युटी चाहिँ सकियो। अब वेटिङ फर नेक्स्ट ब्लग।